Don't forget to subscribe this channel. Thank you so much for subscribing our channel.
Hello, welcome to my new videos. तपाईहरुलाई आज म युट्युब च्यानलहरू हुन्छ नि, हामीसँग धेरै युट्युब च्यानलहरू हुन्छ, त्यसलाई कसरी डिलिट गर्ने, कसरी हटाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। अब म तपाईहरुलाई युट्युब च्यानल हुन्छ नि हाम्रो, त्यसलाई कसरी डिलिट गर्ने भनेर म सिकाउन गइरहेको छु। Let's see video. Okay, हामी अब आफ्नो युट्युब च्यानलमा जाउँ। युट्युब च्यानल ओपन गरेपछि यहाँ तल अकाउन्ट हुन्छ, त्यहाँनिर जाउँ। त्यसपछि हामीले कुन गुगल अकाउन्टबाट युट्युब बनेको छ त्यसमा जाउँ, सेलेक्ट गरौँ। धेरै गुगल अकाउन्टहरू हुन्छ। त्यस पछाडि गएर अब हामी यो अप्सनमा जाउँ। त्यसपछि सिधै गएर त्यो गुगल अकाउन्ट ओपन गरौँ। ओपन हुँदैछ। ओके, अब हामी गएर डाटा एन्ड प्राइभेसीमा जाउँ। त्यसपछि सिधा तल जाउँ। तल गइसकेपछि स्क्रोल गरेर तल जाउँ। त्यहाँ गइसकेपछि यहाँनिर डिलिट गुगल सर्भिस भन्ने अप्सन हुन्छ, त्यहाँ गएर ओपन गरौँ। खुल्दैछ। अब यहाँनिर गएर आफ्नो कन्टिन्यू गरौँ। यसले भेरिफाईको लागि मागेको भएर चाहिँ कन्टिन्यू गरौँ। ओके, थम्बिङ दिउँ। त्यसपछि ओके, अब यो अप्सनहरू आयो क्या, के के डिलिट गर्ने भनेर। अब युट्युब डिलिटको अप्सनमा जाउँ। त्यसपछि त्यहाँ अप्सन आउँछ, पर्मानेन्ट डिलिट गर्ने हो कि डाटा मात्र डिलिट गर्ने हो भन्ने अप्सन हुन्छ। हामी त्यसलाई सेलेक्ट गरौँ। त्यसपछि पर्मानेन्ट डिलिटमा गएर क्लिक गरौँ। ओके, अब त्यहाँ टिक लगाउँ, टेम्पोररी हो कि पर्मानेन्ट भन्ने हुन्छ। त्यहाँ हामीले सबै डिलिट गर्ने भएको भएर, अकाउन्टै डिलिट गर्ने भएको भएर अब त्यहाँ कन्फर्म गरौँ। त्यो इमेल, जुन इमेलबाट हामीले युट्युब अकाउन्ट बनाएको छौँ त्यही इमेललाई यहाँ हालौँ। त्यसपछि अब सकियो, सबै डिलिट भयो। हामीले चाहिँ यसरी आफ्नो युट्युब अकाउन्टलाई डिलिट गर्न सकिन्छ। साना साना युट्युबहरू।